नमस्कार अनि सुस्वागतम भिडियो हेरिरहनुभएका मेरा तमाम आदरणीय प्रिय साथीहरूलाई। तपाई हेर्दै हुनुहुन्छ देवदूत टेक्नोलोजी युट्युब च्यानल र तपाईहरूको साथमा छु म देवदूत। आउनु सुरु गरौँ भिन्नै ज्ञान र भिन्नै विषयको नयाँ एपिसोड। हजुर, आजको एपिसोडमा हामी सिक्न गइरहेका छौँ, यदि तपाईका साथीहरूले तपाईलाई फेसबुकमा कल गरेर डिस्टर्ब गरिराख्नु भएको छ, तपाईले चाहेको व्यक्तिसँग च्याटिङ गर्न पाउनु भएको छैन, चाहेका कमेन्टहरू गर्न पाउनु भएको छैन, पोस्टहरू गर्न पाउनु भएको छैन, सधैँ कल आइराख्छ भने त्यसलाई नियन्त्रण कसरी गर्ने भनेर। यो समस्या धेरै महिला साथीहरू दिदीबहिनीमा परेको मैले देखेको छु भने केटा मान्छेहरूलाई पनि केही मात्रामा छ। अलिकति सेलिब्रिटी टाइपका मान्छेहरू लगायत जसका 5000 साथीहरू पुगिसक्नु भएको छ, उहाँहरूलाई समस्या आइरहेको पाइन्छ। त्यसैले अनावश्यक कललाई कसरी रोक्ने भनेर आजको यस भिडियोमा सिक्नेछौँ। र आजको यस भिडियो सिर्फ कम्प्युटरको लागि मात्र मैले ल्याएर आएको छु र तपाईँहरूले चाहनुभयो कमेन्ट गर्नुभयो भने म मोबाइलको लागि पनि ल्याएर आउनेछु। र सुरु गरौँ। सबैभन्दा तपाईँले ल्यापटपमा कम्प्युटरमा तपाईँले आफ्नो फेसबुक खोल्नुहोस् र फेसबुक खोलिसकेपछि यहाँनिर च्याटिङको कुनामा एउटा सेटिङको अप्सन देखाउनेछ। यस सेटिङको अप्सनमा दबाउनु होला र सेटिङमा दबाइसकेपछि मलाई साथीहरूले धेरै कल गरेर मैले यो भिडियो पनि रेकर्ड गर्न सकिरहेको छैन, किन भन्दा धेरैभन्दा धेरै कल आएको हुँदा ल्यापटप नै ह्याङ भइरहेको अवस्था छ, त्यसैले अलिकति टाइम लाग्न गयो। सेटिङमा दबाइसकेपछि turn off video and voice call लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यसरी अप्सन आउनेछ, तर यहाँ त्यो अप्सनभन्दा पहिले नै यो एउटा कल आएर डिस्टर्ब गरिरहेको छ। कलदेखि पछाडि एउटा हामीलाई अप्सन देखाउनेछ। कल रिजेक्ट गरिसकेपछि यसरी यहाँनिर अप्सन देखाउनेछ। फर 1 our, यदि तपाईँ सिर्फ 1 घन्टाको लागि बन्द गर्न चाहनुहुन्छ भने 1 नम्बरकोमा टिक लगाउनुहोला। अनि त्यसै गरी दोस्रो नम्बरमा अन्टिल 8 AM भनेको छ। यदि तपाईँ बिहानको 8 बजेसम्मको लागि कल बन्द गर्न चाहनुहुन्छ भने दोस्रो नम्बरमा टिक लगाउनुहोला भने until I turn it back on भनेको छ। यदि तपाईँ जबसम्म तपाईँले फेरि अन गर्नु हुँदैन तबसम्मको लागि बन्द नै राख्न चाहनुहुन्छ भने तेस्रो नम्बरकोमा टिक लगाएर यहाँनिर डिसेबलमा क्लिक गर्नुहोला। मैले चाहिँ फर 1 आवरको लागि टिक लगाएर डिसेबलमा दबाएँ र डिसेबलमा दबाइसकेपछि डाइरेक्ट कल चाहिँ आउने छैनन्, तर तपाईँलाई कसैले कल गरिरहेको म्यासेज टाइपको जानकारी चाहिँ आइराख्नेछ। र मलाई आशा छ कल आएर डिस्टर्ब गरिरहेको अवस्थाभन्दा यो अवस्थाले तपाईँलाई धेरै सहज बनाउनेछ। र यदि यो भिडियो मन परे भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते, जय नेपाल।
Run.